आफ्नोलाई त भन न हौ, तिमी त अर्काको लागि त मातेर मासु र माथि लडाइँ गर्नु जान्छौ त हौ, जाँदैन अर्काको लागि, नेताको लागि जाँदैन है, जान्छ त। अन्त आफ्नो लागि चाहिँ किन गर्नु नसकेको? हामी लेबर चाहिँ जति पनि काम गर्ने लेबर छौँ त्यो चाहिँ एक हुनुपर्छ। यी पनि छ, यी मैले बोलेको कुरा पुर्याउने मान्छेहरू पनि छ, पुर्याउँछ पनि। हेर्नुहोस् है, त्यस्तो हामी भित्रै छ त्यस्तो मान्छेहरू, तर त्यस्तो मान्छेहरूलाई काउन्टर दिन पनि हामी चाहिँ अगाडि उभिएको हुनुपर्छ। अब आज हेर्नुहोस्, यो बोनस त्यसै पाएको होइन, मार्गेशोकमा 9 जना मान्छे मरेर पाएको हो। हेर्नुहोस्, त्यति बेला कोही नेता थियो? नेता थिएन, श्रमिक आफै उठेको थियो, बौलेको थियो। त्यति बेला के के पास भयो? त्यो पास भएर पाएको कुरो पो त हामी गर्नु सक्दैनौँ। तिङलिङको भेला भएको छ, मन्जुको भेला भएको छ, अझ मर्म पनि छ, सिङमा चाहिँ 4 डिभिजन छ, 4 डिभिजन छौँ। राम्रो काम गर्ने मान्छे बेसी पर्दैन, तर त्यो नराम्रो काम गर्ने मान्छेलाई चाहिँ त्यो मान्छेले जितेको हुनुपर्छ। त्यो मान्छेमा चाहिँ शक्ति बल हुनुपर्छ। आफूले जति पनि खट्नु भएको छ नि तपाईँहरू, पोहोर खट्नु भएन, तल गएर रुँदै पनि आउनुभयो, रुँदै पनि आयो। हामी त गयौँ न होइन, अब रुँदै पनि आयो मान्छे। अब हामीलाई थाहा थियो यो त पहिल्यै यो नियोजित कार्यक्रम हो, यिनीहरूले गर्ने नै थियो, गर्छै गर्छ। कसैले 16 भन्दै थियो, कसैले के भन्दै थियो, लास्टमा हामी जति नै कराए पनि हामीलाई 16ले हालिदियो। हेर्नुहोस् है, अब त्यो चाहिँ हाम्रो 4% बन्यो, हाम्रो प्रेस्टिज फाइट है त्यसमा चाहिँ, त्यो हामीले दिलाएरै छोड्नुपर्छ। त्यो हामीले पायौँ भने मात्रै त्यहाँदेखि हाम्रो अर्को अरू जति पनि सहुलियतहरू छ त्यो सहुलियतहरूको लागि हामीले डिमान्ड चार्टहरू बनिएको छ। त्यो 4% त हामीले डिमान्ड चार्टमा नहाले पनि हुन्छ, किन यो त हामीले पाउनै पर्छ भनेको छौँ, हामीले चिच्चै चिच्चै भनेको छौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँ हामी सबै अब जस्तै आज मन्जुको आएको छ, तपाईँहरूले मन्जुको मान्छेलाई भोलि नै बोलाएर, समय छैन, जागरुक गराइ गर्नुहोस्। जति पनि मान्छे छ, सबै मान्छे एक्लो हुँदैन। अब तपाईँहरू 4 जना आउनु भएको छ भने भोलि तपाईँहरूलाई 10 जनाले भन्छ यो के गर्यो, यस्तो हुन्छ, भोलि त यस्तो हुन्छ। हामीले त्यो नसोचौँ, के हुन्छ कसो हुन्छ, हामी गएको गएकै। अब सोच्नु हुँदैन, जति बेला हुन्छ जे पर्छ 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 त्यति बेला हुन्छ। अनि हामीलाई त्यति बेला चाहिँ के को खाँचो पर्छ भने हाम्रो शक्तिको खाँचो पर्छ नि त हामीलाई होइन। अब सब मेच्युरिटी हुनु पऱ्यो हाम्रो, त्यसमा हाम्रो प्लस एउटा अहिले जुन चाहिँ नयाँ जल्दो बल्दो श्रमिक सङ्गठन होइन छ, हामीलाई एउटा अलिकति राम्रोसँगले हाम्रो गोरेटो एउटा दोहोऱ्याइदिन्छ कि भन्ने हामीलाई छ, त्यति मात्रै है, अरू केही पनि होइन। त्यो पनि हामीलाई चाहिन्छ, किनभने हामी त्यहाँभित्र गएर कतिपय चार्टहरू दिँदा कति त्यहाँबाट भएन भने हामी एलसीतिर जानु पर्ला। त्यति बेला पनि अब हामीले त्यति बेला त अब हामीलाई चाहिन्छ। को को छ यसमा? रेजिस्ट्रेड हो कि होइन? रेजिस्ट्रेड नभएकोले गर्दा हाम्रो वन्दना म्यामले कति ठोक्कर खानु परेको छ। त्यही कारणले मात्रै यहाँ भाइहरूले एउटा हाँगा समात्छ होइन। अब त्यसमा पनि हाम्रो सबै तपाईँहरू जानुपर्छ भन्ने छैन, तर सहयोग उहाँहरूले दिन्छ, हामीले खट्नु चाहिँ पर्छ। अरे आफ्नोलाई त भन न हौ, तिमी त अर्काको लागि त मातेर मासु र माथि लडाइँ गर्नु जान्छौ त हौ, जाँदैन अर्काको लागि, नेताको लागि जाँदैन है, जान्छ त। अन्त आफ्नो लागि चाहिँ किन गर्नु नसकेको? तिमी एकजना निस्क्यौ भने भोलि अर्को निस्किन्छ, त्यहाँदेखि फेरि अर्को निस्किन्छ, त्यहाँदेखि तपाईँहरूलाई चलाउनु सक्छ? हामी फेरि भयङ्कर भयौँ, थुप्रो मान्छे भयो भनेर तिनीहरूलाई कुट्ने पनि होइन, तर एउटा नियमभित्र त बाँधिनु पऱ्यो नि त, काम त गर्नु पऱ्यो नि त। र यो जुन चाहिँ छ अहिले अब जति पनि छ हाम्रो यो अहिले अब भाइहरूले हामी बसेर एउटा हामी बनाउँछौँ। यो जति पनि अब यहाँ मैले पनि कतिपय नोट गरेको छु है, के के हाम्रो हराइसकेको छ, के के गुमाइसकेको छ। अलिक दिनमा नि तपाईँहरूलाई नि बेतले हान्छ, हान्छ पक्का। यो चाहिँ तपाईँहरू याद गरिराख्नुहोस् कि मैले हेर्नुहोस् ठुलो कुरा मात्रै गरेको होइन कि तपाईँ हामी सबै मिलेर यो फर्स्ट प्लस अहिले जुन चाहिँ छ फर्स्ट प्लसको बहुत महत्त्व छ। हेर्नुहोस् है, यति बेला चाहिँ यसले लास्टसम्मको काम गर्छ फर्स्ट प्लसले। र यो चाहिँ अब हामीले अब जस्तै अब रोक्यौँ होइन, टिप्यौँ न, नटिप्दा यसको के हुन्छ रियाक्सन? मालिकले त डर देखाउँछै देखाउँछ, या कमान बन्द गरिदिन्छु या तिमीहरूलाई काम दिन्न भनेर दिन्छु नदिउँ, जा तर नआइज भन्नु सक्नु पऱ्यो नि त, जा नआइज हामी चलाउँछौँ। साला हामीलाई धोती र टोपी बनाउनु आँटेको छ तेरो सरकारले, बङ्गाल सरकारले। त्यसै त हामी धोती र टोपी हुनु आँटेको मान्छे, तँहरूलाई पनि धोती र टोपी पार्छौँ नि हामी, तँहरूलाई पनि आउँदैन। हामी आफै कमान चाहिँ उखाल्दिनँ भनेको छ नि सरकारले, हामी चलाउँछौँ अब कमान भन्नु सक्नुपर्छ है हामीले। यति भन्दै म मेरो सानो भनाइ नै अन्त गर्छु।